मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्ष हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका श्रद्धेय अध्यक्ष कमरेड, आदरणीय नेतागणहरू, उपस्थित सुरक्षाकर्मी, पत्रकार मित्रहरू, यो भव्य जनमास आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा लाखौँ दलित समुदायको एउटा माया या नेतृत्व गर्ने हाम्रो सङ्गठन नेपाल दलित मुक्ति मोर्चाको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी न्यानो अभिवादन तक्राउन चाहन्छु। न्यानो अभिवादन। हामी आज बेथिति, भ्रष्टाचार, महँगी र सरकारको जनविरोधी क्रमका विरुद्ध खबरदारी सभामा उपस्थित भएका छौँ। हो, साँच्चै हो, यो काङ्ग्रेस एमाले गठबन्धन सरकार र केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारीहरूको सुरक्षित, भ्रष्टाचारीहरूको, भ्रष्ट व्यक्तिहरूको सुरक्षा गर्ने सुरक्षित वासस्थान हो। यो वासस्थान भट्काउनको निमित्त आज अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा आज भव्य यो सभाको आयोजन भएको छ। यो पक्कै पनि भट्किन्छ। आज यो एउटा टेलर हो, आज यो एउटा सङ्केत हो, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको छ। हामी यो सभामा दलित समुदाय, यहाँका उत्पीडित वर्ग क्षेत्र समुदाय उपस्थित हुन पाउँदा गर्व गर्दछौँ। सुकुम्बासी, किसान, दलित, मजदुर, यहाँका महिला, दलित, जनजाति, आदिवासी, थारू, अल्पसङ्ख्यक समुदायहरूले यो सभामा भाग लिन पाउँदा हामी एउटा आन्दोलनबाट फेरि पनि मुक्तिको निमित्त एउटा व्यथितिको अन्त्य गर्नको लागि यहाँ उपस्थित भएको महसुस भएको छ। हामी निरन्तर अगाडि बढ्ने यहाँहरूसँग प्रण गर्न चाहन्छौँ। मलाई याद छ, हामी एउटा दासताको जन्जिरबाट या ब्राह्मणवादी राज्य सत्ताको एउटा पेचिलो दमनबाट मुक्त हुनको निमित्त हामीले एउटा अवसरको खोजी गरिरहेका थियौँ। 2052 साल फागुन 1 गते माओवादीको उदय र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध थालनी भयो। हामी जनयुद्धमा होमियौँ। हामीलाई त्यो आवश्यकता थियो, कुनै बाध्यता थिएन र हामीले त्यो जनयुद्धलाई गौरवका साथ अगाडि बढायौँ। हामी सरिक भयौँ। महान जनयुद्धको अवधिमा हाम्रो नेतृत्वले दलित, महिला, जनजाति सबैको निमित्त विशेष अधिकारको व्यवस्थापन गर्यो। हामी त्यो विचारको, त्यो नेतृत्व विचार दृष्टिकोणको कुरासँग जोड्यौँ, सही थियो। आज यो देशका सुकुम्बासी, यो देशका किसान, मजदुर, दलित, महिला सबै त्यो विशेष अधिकारले एउटा भुइँ मान्छेहरू सिंहदरबारमा पुग्न सफल भयौँ। अझै अपुग्ता छ, आशा पनि छ, फेरि माओवादी र यो नेतृत्व प्रचण्ड कमरेडको नेतृत्वबाट फेरि लाखौँ लाख दलितहरू, सुकुम्बासी, उत्पीडितहरू सबैले त्यो अवसरमा अगाडि बढ्नेछन् भन्ने कुरा पनि मलाई चाहन्छु। हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सहितको संविधान निर्माण गऱ्यौँ र संविधान निकै सङ्घर्षका साथ निर्माण गऱ्यौँ। यदि प्रचण्ड नेतृत्व सरकार अथवा प्रचण्ड कमरेडले नेतृत्व गरेको यो पार्टी थिएन भने यो संविधान बन्दैन थियो। यहाँका शासकहरू त्यति बेला खिसीतिउरी गरिएका थिए। हामी जनयुद्ध लड्दै गर्दा हाम्रा टाउकाको मूल्य तोक्दै थिए। हामी जनयुद्धबाट शान्ति प्रक्रियामा आएर संविधान निर्माण गर्दै गर्दा हामीलाई गणतन्त्रका कुराहरूमा खिसीतिउरी गर्दै थिए। त्यति बेला बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने शासक आज सत्ताको सिंहासनमा बसेको छ। मलाई लाग्छ भ्रष्ट शासकहरू र गैर जिम्मेवारी शासकहरू जब सत्तामा रहिरहन्छन् जनताको सेवा हुन सक्दैन, जनताको मुक्ति हुन सक्दैन, विकास हुन सक्दैन भन्ने कुरा म यहाँहरूसँग राख्दछु। त्यसैले यो सरकार दलित विरोधी हो, यो सरकार उत्पीडित वर्ग क्षेत्र समुदाय विरोधी हो। किनभने हामी एउटा मात्र उदाहरण दिन चाहन्छौँ। हामीले हाम्रो समुदायबाट हाम्रो पार्टीले प्रमुख बनाएर, प्रदेश प्रमुख बनाएर जब दुई पटकसम्म पठायो, केपी सरकार यही सरकार, केपी नेतृत्व यही सरकार, दलित विरोधी सरकार जसले चाहिँ पटक पटक हत्यायो, फेरि अध्यक्ष कमरेडको नेतृत्वमा सरकार बन्ने बेला फेरि हामीले हाम्रा प्रमुखहरूले, मैले भन्न खोजेको के हो भने हामीलाई त्यो ठाउँ अछुत बनाइन्छ, त्यो ठाउँ अझै बन्डेज बनाइन्छ, हाम्रो आक्रोशहरू, हाम्रो प्रतिरोधहरू आक्रमणमा फर्किन्छन्। त्यसकारण फेरि दलित समुदाय म गर्वका साथ भन्छु, आज सुशासनको, समृद्धिको, सामाजिक न्यायको नेतृत्व गरिरहँदा, सरकारको नेतृत्व गरिरहँदा हाम्रो पार्टी गर्वका साथ एउटा निकै उत्साहका साथ अगाडि बढ्यो र नयाँ कामहरू गरेर आयो। जनताको सेवक पार्टी यही हो, जनताका व्यापारी पार्टीहरू तिनी नै हुन्।
त्यसकारणले हामी जनताका व्यापारी पार्टीहरूलाई तह लगाउनको लागि र भ्रष्टाचार सुशासनलाई मुक्त बनाउनको लागि हामी भ्रष्टाचारका विरुद्ध, बेठिटीका विरुद्ध, सबैका विरुद्ध फेरि एकचोटि मैले यहाँहरूलाई भने, यो सायद अध्यक्ष नेतृत्वको यो आमसभा बागमती प्रदेश अन्तर्गत यो भव्य सभा आज एउटा उर्लिएको छ। यो सभा देशैभरि जाँदा भ्रष्टाचारीको सुरक्षित वासस्थान ध्वस्त हुनेछ, फेरि एउटा सुनौलो दिन आउनेछ। हाम्रो पार्टी नेतृत्वले एकचोटि सर्वहारा वर्ग, उत्पीडित वर्ग, क्षेत्र समुदायको सबैको एउटा मुक्तिको बाटो ढोका खुल्नेछ। हामीले समाजवादी क्रान्तिको यात्रामा जानेछौँ। आवश्यक पर्छ हामीले औजार बोकेर फेरि पनि मैदानमा आउनेछौँ। हामीले त्यो यहाँसँग कुरा राख्न चाहन्छु र यो प्रतिक्रियावादी प्रतिगमनकारी यो व्यवस्थामाथि आक्रमण गर्दै प्रतिगमनकारीहरूले, प्रतिगामी तत्त्वहरूले जो दाउपेच गरिरहेका छन्, पक्कै पनि टिक्न दिइने छैन। यो एकचोटि यो सम्भावना यो नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुनेछ। त्यो प्रचण्ड नेतृत्वले मात्रै यो न्याय दिलाउन सक्छ। सबैले एकचोटि ताली बजाएर उत्साहका साथ हामी एकचोटि अध्यक्ष कमरेड प्रचण्ड माओवादी नेतृत्व कमरेडलाई सलाम गरौँ। यो साथ हाम्रो दलित मोर्चा सधैँ सधैँ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद कमरेडलाई। अब म फेरि आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा
आज यो नेकपा माओवादी केन्द्रले एउटा ऐतिहासिक ठाउँमा ऐतिहासिक कार्यक्रम राखेको छ। मलाई लाग्छ आज यो खबरदारी सभाको उपस्थितिले, खबरदारी सभामा उपस्थित हाम्रा नेताहरूको व्यक्तित्वले र खबरदारी सभामा दिएका सन्देशहरूले केपी ओलीको कान खुल्नेछ। यदि केपी ओलीको कान खुलेन, उसको बुद्धि खुलेन भने यो खबरदारी सभाले अर्को विकल्प खोज्नेछ। साथीहरू, आज यो देश सरकारको उपस्थिति नदेखिएको देश भएको छ। यो देशको सरकार वा केपी ओलीको सरकार दलाल पुँजीपतिहरूको इसारामा चल्न थालेको छ। जुन जनताले एउटा विश्वास गरेको छ, जुन समुदायले एउटा विश्वास गरेको छ, आज प्राकृतिक विपदा आउँदाखेरि यो सरकार कानमा तेल हालेर यी विपदमा परेका व्यक्तिहरूलाई हेर्न समेत भ्याएको छैन। साथीहरू, त्यति मात्रै होइन, यो केपी ओली सरकार अहिले राष्ट्रिय स्तरमा एउटा औपचारिक रूपमा घुस खाने अभियान सुरु गर्नुभएको छ। कुनै व्यक्तिले, कुनै सानोतिनो कर्मचारीले 2-4 हजार घुस लिँदा अख्तियार लाग्दो रहेछ, तर केपी ओलीले अर्ब घुस खाँदाखेरि केही नहुने रहेछ। हामीले अब यो सरकारले सचेत भएन, यो अर्ब घुस खाने प्रवृत्ति छोडेन र यसरी यो सार्वजनिक संस्थानहरूलाई बेच्ने षड्यन्त्र गर्यो। विद्युत प्राधिकरण लगायतका संस्थानहरूलाई निजीकरणमा लग्ने, पैसा कुम्ल्याउने षड्यन्त्र गरिरहेछ। यी सम्पूर्ण षड्यन्त्रप्रति नेकपा माओवादी सचेत छ। र साथीहरू, यदि केपी ओली सरकार, माओवादी सरकारले सुरु गरेको भ्रष्टाचार आन्दोलन गर्न, भ्रष्टाचारीहरूको कारवाहीलाई, फाइललाई अगाडि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु केपी ओली सरकारलाई, यदि तिमी सकेनौ भने हिजोको माओवादी जसले यत्रो ठुलो परिवर्तन ल्याए, त्यसले हिजोको दिनमा लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिसाएको हो, बुद्धि बिसाएको छैन, पौरुख बिसाएको छैन, तागत बिसाएको छैन। त्यसैले आजको परिस्थितिको सचेत गर्नको लागि, खबरदार गर्नको लागि आज यो कार्यक्रम आयोजना गरिएको हो। हाम्रा आदरणीय नेताहरूले आफ्नो कुराहरू भन्नु नै हुनेछ, तर म आज फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने देशले यत्रो ठुलो परिवर्तन ल्यायो, दलित र जनजातिहरू, मधेसीहरू उन्मुक्ति पाउँछन्, अब समतामूलक समाजको निर्माण हुन्छ, सामाजिक न्याय पाउँछ भनियो। तर केपी ओली सरकार कान खोलेर सुन, हिजोको दिनमा मधेस आन्दोलन हुँदाखेरि गाउँका यो शिक्षकहरूलाई बोलाएर, शिक्षा कार्यालयका कर्मचारीहरूलाई बोलाएर सिडिओ बनाइन्थ्यो। आज ती दिन गए, तर हामीलाई याद छ, हामीलाई सम्झना छ, नेकपा माओवादीले सम्झिरहेछ। नेकपा माओवादी फेरि पनि सामाजिक न्याय दिनको लागि, दलित र मधेसीहरूको लागि न्याय दिलाउनको लागि फेरि अगाडि बढ्नु पर्यो भने त्यसको लागि पनि नेकपा माओवादी तयार छ। यहाँ एउटा गीत आयो, यो देशमा एउटा मानिस खोजिरहेको छु। साथीहरू, यही त मानिस यही हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी आन्दोलन गर्छौँ। हामीहरू यो देशमा परिवर्तन ल्याएको छौँ, त्यो परिवर्तन खेर जान दिँदैनौँ। परिवर्तनका उपलब्धिहरू खोस्न कसैले चाह्यो भने माओवादी हाँस बाँधेर बस्न सक्दैन। त्यसैले साथीहरू, आजको यो खबरदारी सभालाई हामी एउटा सन्देशमूलक सभा बुझौँ। हाम्रा आदरणीय नेताहरूको